जेनजीहरूले पनि दल खोल्ने घोषणा गर्न थाले। धमाधम हाम्रो देशमा अब दल खोल्नको लागि होडबाजी छ। जेनजी आन्दोलनका मिराज ढुङ्गानाले नयाँ दल खोल्ने घोषणा गरेका छन्। आज पत्रकार सम्मेलन गरेर मिराजले सबै जेनजी हटाउने गरी दल निर्माण गर्ने बताए, तर जेनजी नेतृत्वकर्ताहरू एक हुन सक्छन्? जेनजीहरू एक भएर नयाँ दलमा जान सक्छन्? त्यो सम्भावना छ। मिराजले जेनजी आन्दोलनको भावना अनुसार प्रमुख कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुनुपर्ने माग अघि सारेका छन्। विभिन्न देशमा रहेका करिब 80 लाख नेपालीलाई मतदानको अधिकार दिनै पर्छ, त्यो हाम्रो पनि माग हो। त्यसैले यसबारे हामी विशेष बहस गर्न चाहन्छौँ। मैले बारम्बार घोषणा गरेको थिएँ, भनेको थिएँ, विश्वमा रहेका नेपालीहरूलाई पनि मतदान गर्न दिनुपर्छ। अहिले जेनजी पुस्ताको माग पनि बनेको छ। त्यसैले आज हामी यसबारे पनि विशेष चर्चा गर्न चाहन्छौँ। भ्रष्टाचारको अनुसन्धानका लागि अब नागरिक स्तरीय संयन्त्र गठन हुनुपर्ने, के मिराजको माग पुरा होला? सम्भव छ? जेनजी आन्दोलनपछि सरकार ढल्यो, अन्तरिम सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, संसद विघटन भयो, तर अझै पनि मुलुकले निकास पाउन सकेको छैन। यस्तो अवस्थामा सबै जेनजी मिल्नुपर्ने होइन, एउटै दल बनाउनुहोस्, एजेन्डा साझा बनाउनुहोस्, देश बनाउनु पर्छ। अब हतार कसैले गर्नु हुँदैन, हतार गर्दाखेरि समस्याहरू आउन सक्छ। त्यसैले आज मिराज ढुङ्गानाले दल खोल्ने घोषणा गरे, खोइ त दलको नाम, विधान चाहिएला, घोषणापत्र चाहिएला, चुनाव चिन्ह चाहिएला, जेनजीका अगुवाहरू पनि मिल्नु पर्यो। मिराजको पत्रकार सम्मेलनमा खोइ रक्षा बमहरू, खोइ बब्लु गुप्ताहरू, खोइ बालेन शाहको भूमिका, खोइ सुदन गुरुङको भूमिका, खोइ प्रवेश दाहालहरू। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दलहरू सुध्रिनुपर्छ, दलहरू सुध्रेका छैनन्। त्यसैले जेनजीहरूले दबाब दिन थालेका छन्, दल खोलेर घोषणा गरेर। दल त खोल्नुहोस्, सबैलाई मिलाउनुहोस्। जेनजीलाई भन्न चाहन्छु म, एउटा राम्रो योग्य सक्षम मान्छे चाहिन्छ देशलाई। अब इमान्दार, निष्ठा, समर्पण भएको अनुशासित पुस्ता चाहिएको छ देशलाई। देश बनाउन भ्रष्टाचारीहरूलाई कारवाही गर्ने पुस्ता चाहिएको छ। भ्रष्टाचारीहरूलाई निमिट्यान पार्ने, धुलो चट्याउने कारवाही गर्ने पुस्ता चाहिएको छ। हाम्रो देशमा दलहरू अझै पनि सुध्रिने छाँट देखाएनन्। जेनजी आन्दोलनको भागाभागपछि केन्द्रीय समितिको बैठकमा होमेका दलहरू जनताको माग बमोजिम निर्णय गर्न किन सक्दैनन्, किन चुकिरहेछन्, किन? म भन्छु तपाईँहरूले जनताको चाहना अनुसार निर्णय गर्नुहोस् न। पार्टीभित्रैको नेता र जनताले पनि शीर्ष नेताहरूको विश्रामको आशा राखे, तर अधुरै रह्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभयो पूर्णबहादुर खड्कालाई, तर पूर्णबहादुरको भूमिका देखिएन। महाधिवेशनको मिति उहाँले घोषणा गर्न सक्नु भएको छैन। काङ्ग्रेसले किन अब महाधिवेशनको मिति घोषणा गर्न सकेन? काङ्ग्रेस कहाँ चुक्यो? नेपाली कङ्ग्रेसलाई धेरै अवसर आयो, आफ्नै कारणले काङ्ग्रेस कमजोर भएको छ, काङ्ग्रेस सिद्धिएको छ, काङ्ग्रेस प्रतिपक्षमा पुगेको छ। इतिहास नभुल्नुहोस्, नेतृत्व सक्षम भएन भने पार्टी डुब्छ र देशमा पनि सङ्कट आउँछ। त्यसैले नेतृत्व इमान्दार हुनु पर्यो, जनताप्रति जवाबदेही हुनु पर्यो। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नै पर्छ। तर अहिले धेरैको प्रश्न छ, मनमा प्रश्नहरू उब्जेको छ। सरकारले निर्वाचनको मिति घोषणा गर्यो, निर्वाचन आयोगले तयारी सुरु गरिसक्यो, तर दलहरू अन्यलमा छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले त निर्वाचनमा भाग नलिने घोषणा नै गर्यो। नेपाली कङ्ग्रेस पर्ख र हेरेको अवस्थामा छ। माओवादी केन्द्र भने चुनावमा जाने भनिरहेको छ, तर सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न संसद विघटन विरुद्ध सर्वोच्चमा रिट परेकोले अब अदालतले के गर्छ? सर्वोच्चको निर्णयमा सबैको यतिखेर प्रतीक्षाको विषय बनेको छ, सबैको, सबै दलको। सर्वोच्चले के निर्णय गर्छ अनि मात्रै दलहरू चुनावमा जान सक्छन्। त्यसैले म भन्छु सर्वोच्च अदालतलाई पनि प्रधान न्यायाधीश प्रकाश सिंह राउतलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो निर्णय गर्नुहोस् है। यसपटक चुनावको मिति घोषणा भइसकेको छ, अब 5 महिना पनि छैन चुनाव सम्पन्न गर्नको लागि। त्यतातिर सबैको ध्यान जाओस्। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी अर्को प्रतिष्ठाको विषय बनेको छ अदालतमा रिट निवेदनको माग बमोजिम आदेश दियो भने सुशीला कार्की सरकार ढल्छ, संसद बिउत्यो भने अनि संसदबाटै नयाँ सरकार बन्न सक्छ। त्यो सम्भव छ? जेनजी पुस्ताले मान्छ? जेनजीहरूको भावना अनुसार अब देश अगाडि बढ्नै पर्छ। जेनजीहरूमा कमी कमजोरी होला, तर पनि एउटा जनादेश हो जेनजीहरूको जनविद्रोहको, भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासन दिने, डेलिभरी दिने र विदेशमा गएका नेपालीहरूको पीडालाई सम्बोधन गर्ने, देशमै रोजगारी दिने, उद्योग धन्दा सञ्चालन गर्ने। त्यसैले पनि अब के होला भन्ने प्रश्न सबैको मनमा छ। के अदालतले जेनजी आन्दोलनको भावना विपरीत आदेश दियो होला त? यो अदालतको विषयमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। निर्वाचन सम्पन्न गराउनको लागि राष्ट्रपति रामचन्द्र पौडेलको सक्रियता बढेको छ। उहाँले विभिन्न पक्षसँग छलफल सुरु गर्नुभएको छ। आज मात्रै बौद्धिक समुदायका अगुवाहरूसँग शीतल निवासमा छलफल गर्नुभयो। राष्ट्रपतिले सरकार र दलहरूलाई खबरदारी गरिरहनु भएको छ र खबरदारी गर्न पनि आग्रह गर्नुभएको छ। हाम्रो देशको सुरक्षा निकाय सक्षम छ, तर जेनजी आन्दोलनको बेलामा भदौ 24 गते के के भयो? सिंहदरबार जल्यो, शीतल निवास जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत पनि जल्यो। हाम्रो देशमा यो पीडा हो, दुःखको कुरा हो। तर आज राष्ट्रपतिले सुरक्षा निकायको प्रमुखलाई शीतल निवासमा बोलाएर निर्वाचनको वातावरण बनाउन आग्रह गर्नुभएको छ। राष्ट्रपतिले गरेको छलफलमा प्रधानमन्त्री सुशीला कार्की पनि सहभागी हुनुभयो। तर प्रधानमन्त्रीले भने के भन्नुभयो? अहिलेसम्म निर्वाचनको वातावरण बनेको छ, निर्वाचन हुन्छ भनेर राख्नु भएको छ। प्रधानमन्त्रीले प्रश्नमा भन्नुभएको छ निर्वाचन कसरी रोक्न सक्दैन। तर प्रधानमन्त्रीले अझै ठोस कदम चाल्नु भएको छैन निर्वाचन गराउनको लागि, वातावरण बनाउनको लागि। सामाजिक सञ्जालमा भने प्रधानमन्त्री निर्वाचन सफल बनाउनको लागि दलहरूसँग संवादको सुरुवात भइसकेको जानकारी दिनुभएको छ। तपाईँले विभिन्न दलको नेताहरूलाई बोलाएर अब छलफल गर्नुहोस् प्रधानमन्त्री, निर्वाचनको विकल्प छैन, हामी सबै मिलेर निर्वाचनको वातावरण बनाउनु पर्छ। अब निर्वाचनै निकासको विकल्प हो। आज राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ खुलासा गर्नुभयो। केपी शर्मा ओलीलाई सोधेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको राष्ट्रपतिको खुलासा। प्रचण्डले पनि यही भनिरहनु भएको छ। खास कुरा के हो अब केपी शर्मा ओलीले भन्नै पर्छ। आज सुरक्षा निकायका प्रमुखहरू को को गए, राष्ट्रपतिसँगको संवादमा को को थिए र उहाँहरूले के के भन्नुभयो, म केही समयपछि आउनेछु। तर आज हामी हाम्रा देशका दुई ठुला कम्युनिस्ट पार्टीका नेताहरूको जुवारीको बारेमा चर्चा गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको बिचमा यति बेला दुईतिर दुई मुख फर्काएर उहाँहरू बसेका छन्। ओली संसद बिउत्याउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ भने प्रचण्ड निर्वाचनमा जानुपर्छ, निर्वाचनको विकल्प छैन भनिरहनु भएको छ। केपी शर्मा ओली किन निर्वाचनको विपक्षमा उभिनु भयो? प्रचण्ड किन निर्वाचनको पक्षमा उभिनु भयो? प्रचण्डले भन्नुभएको छ संसद पुनर्स्थापनाको बाटोमा जानै सकिँदैन। ओलीलाई कटाक्ष गर्दै प्रचण्डले पटक पटक विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको बताएका छन्। यस्तो छ कम्युनिस्ट पार्टीका नेताहरूको जुवारी र जेनजी आन्दोलन आफैले गराएको जस्तो कुरा गरेका छन् प्रचण्डले। त्यो सम्भव थियो? तपाईँकै कारणले जेनजी आन्दोलन भएको हो। प्रचण्डले भन्नुभयो जेनजी आन्दोलन मैले गराएको हो, जेनजीको एजेन्डा मेरै हो। त्यसो हो भने तपाईँले सिंहदरबार जलाउन लगाउनु भएको हो, किन यस्तो किसिमको टिका टिप्पणी दिएर तपाईँले आफ्नो अपनत्व लिनुभएको हो? भन्नुहोस् प्रचण्डजी, जनताको लागि काम गर्नुहोस्, जनमतको लागि आज जनताको बिचमा जानुहोस्, जनताले जे भन्छ त्यही गर्नुहोस्। र आज म धेरै चर्चा परिचर्चा र बहस गर्न चाहन्न देशको बारेमा। नेपालीहरूको ठुलो चाड तिहारको पहिलो दिन आज हामीले भव्य रूपमा सुरुवात गरेका छौँ। सुन चाँदी फलाम लगायतको तामा लगायतका धातुका नयाँ भाँडा कुँडा किनेर ल्याई घरमा राखेर पूजा आराधना गरी यो पर्व मनाइन्छ। भोलि काग तिहार। यस वर्षको दीपावली सुरु भएको अवसरमा म सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान चाड, दोस्रो चाड, उज्यालो चाड तिहारको अवसरमा सबैलाई शुभकामना।